Hello, we are at In Conversation with Sujan Dai today, and I'm going to be calling him Dai because I'm also working for him. He is the president of PNN and also a lecturer at St. Xavier's College, and we're really happy to have him at this platform today. So, Sujan Dai, how are you feeling today?
Thank you, Simone, for introducing me. So today I'm feeling quite tired, mentally tired. अलिकति अब बिहान क्लासहरू लिएको कारणले गर्दाखेरि सो मेन्टली टायर्ड भन्न चाहन्छु अहिलेको अवस्थामा।
Okay. Do you feel like it's अहिले मात्रै फिल गर्नु भएको टेम्पोररी त्यस्तो कि have you been feeling this way for a while?
यो स्टेट चाहिँ मलाई एक हप्तादेखि, लास्ट विकदेखि चाहिँ भइरहेको छ जस्तो लाग्छ, किनभने I have not been feeling like to work. मलाई काम गर्न त्यति मन लागिरहेको छैन कि अहिले चाहिँ। So it's like kind of lethargic feeling, अनि अलिकति डिमोटिभेटेड भएको हो कि भन्ने कुराहरू आइरहेको छ, and because of my inactivity अनि फेरि अर्को दिन चाहिँ मलाई गिल्ट साइकल हुन्छ कि why didn't I do, I was supposed to do this, why didn't I do भन्ने खालको हुन्छ। अनि त्यो गिल्ट साइकलले फेरि एउटा डिमोटिभेसनको स्टेटमा लिएर जान्छ क्या। So I have been feeling this since last week भन्नुपर्दाखेरि चाहिँ, तर this week I been looking forward for this week, किनभने त्यो लास्ट विकको कुरालाई लिएर चाहिँ I want to improve my productivity. So let's see, अहिले त just Monday, let's see till Friday के हुन्छ।
Okay. Yeah, there are like quite a lot of days between Monday and Friday, so maybe your mood will shift between that. So, तपाईँको चाहिँ अब you have quite a hands-on job, even though like we are in a partial lockdown situation right now, and even though the whole pandemic is going on, तपाईँको job is the hands-on भए पनि, and you feeling this way, how do you manage to work then? Because there are certain number of hours that you have to work no matter how you feel. So how do you manage that?
मेरो कुरा गर्दाखेरि personally, in my context, I have been in this learning, online learning, teaching session since 5 months, 5 महिना भयो है। सो मलाई चाहिँ अरूलाई लकडाउन भए पनि हाम्रो प्रोफेसन, विशेष गरी मेरो कुरा गर्दाखेरि चाहिँ टिचिङमा चाहिँ लकडाउन भएको छैन, होइन? So I have been working from home, taking classes, online classes through Zoom, यो अरू गुगल मिट, अरू जुन माध्यमहरू छ त्यहाँबाट क्लास लिइरहेको छु। So it has been quite an experience taking the classes through these mediums. एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला जस्तो क्लास लिइन्थ्यो त्यसरी चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ नहुने रहेछ कि it's quite different kind of experience भनौँ न। सुरु सुरुमा त I was quite lost, त्यो फिगर आउट गर्नै सकिरहेको थिएन कसरी क्लास लिने, के गर्ने, कसो गर्ने भनेर। नाउ अहिले 5 महिना भयो, now I'm quite used to it. I think students are also used to it. त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ सजिलो नै छ होइन पहिलाको भन्दा, तर पनि it cannot replace त्यो फेस टु फेस क्लासको सेसन जस्तो चाहिँ अनलाइन क्लास कहिले पनि हुन सक्दैन होइन, त्यसलाई कहिले पनि रिप्लेस गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यसको आफ्नै स्ट्रेस छ। एउटा स्ट्रेस चाहिँ के हो त भन्दाखेरि स्टुडेन्टसँग राम्रोसँग कम्युनिकेट हुँदैन, त्यो स्टुडेन्ट र टिचर बिचको कम्युनिकेसन चाहिँ एकदमै ल्यागिङ हुन्छ क्या। Because of that, as a teacher मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि स्टुडेन्टले मैले पढाएको कुरा बुझिरहेको छ कि छैन भन्ने कुराले चाहिँ कहिलेकाहीँ स्ट्रेस दिन्छ कि। मैले चाहिँ आफैले इभ्यालुएट गर्दाखेरि राम्रै पढाए जस्तो लाग्छ होइन, but the feedback from the students is त्यो आउँदैन कि राम्रोसँग इन्टरेक्सनै हुँदैन नि त, थाहा नै हुँदैन बुझेको छ कि छैन भन्ने कुरा। उता स्टुडेन्ट्सहरूलाई पनि देखिँदैन, धेरै जसो भिडियो अफ गरेर बसिरहेको हुन्छन् होइन, कतिजना खोलेर बाहिर कता कता हिँडिरहेको हुन्छन्, बोलाउँदाखेरि ढिलो रिप्लाईहरू आइरहेको हुन्छ। I think most of the teachers and students have experienced this thing है, यो सबैको कमन एक्सपिरियन्स छ। त्यसले कारण त्यो कारणले गर्दा एउटा स्ट्रेस छ र घरबाट काम गर्नु पनि एउटा छुट्टै किसिमको स्ट्रेस हो, किनभने कन्टेक्स्ट is different. हामी अफिसमा जुन इन्भाइरोमेन्टमा काम गर्छौँ, अफिस इन्भाइरोमेन्ट हुने बित्तिकै हाम्रो कग्निसन के हुन्छ त, our mind is primed to work in that way होइन। अफिसमा हुन्छ एउटा, त्यहाँ अफिसको काम गर्नुपर्छ भन्ने हुन्छ। घरमा हुँदा के हुन्छ त, our mind is not Used to that. घरको काम पनि हुन्छ, त्यो इन्भाइरोमेन्ट नै त्यो हाम्रो कामको लागि त्यो सुइटेबल हुँदैन जस्तो लाग्छ कि, and our mind should get used to that. त्यो भएको कारणले गर्दाखेरि त्यसमा पनि एडजस्ट हुनलाई टाइम लाग्यो, स्टिल लागिरहेको छ भन्छु म चाहिँ, होइन। अहिले चाहिँ अलि धेरै सजिलो भएको छ। सो कम्पेरिटिभली पहिलाको भन्दा अहिले चाहिँ त्यस्तो धेरै प्रब्लम त छैन।
Okay. So it's getting easier with the number of months that's adding up. Okay.
Yes. अहिले पहिला नयाँ नयाँ कुराहरू सिक्यौँ, होइन। यो अनलाइन लर्निङ, यो टिचिङ माध्यम नयाँ थियो नि त, सो त्यसमा हामी क्वाइट युज टु भइसक्यौँ, त्यही भएर सजिलो भएको छ भन्नु खोजेको।
Okay. So तपाईँको प्रोफेसनल लाइफ चाहिँ it seems like it's coming to a sense of normalcy, like as normal as it can be एउटा pandemic situation मा। तपाईँको personal life को कुरा गर्दाखेरि चाहिँ how do you feel like the lockdown has affected your mental health, or has it like in any way?
Mental हेल्थलाई त डेफिनेटली यसले केही न केही रूपमा अफेक्ट गरेको छ, पोजिटिभली नेगेटिभली भन्नुपर्दा नि भन्दा पनि। जस्तै अब सुरु सुरुमा चाहिँ I was quite excited भन्नुपर्दाखेरि, हो बिदा पाएँ भन्ने भएको थियो, होइन। अनि एक महिना जति त पढाउनु परेको थिएन, अनि so it was like a holiday mood त्यतिखेर, होइन, रमाइलो भएको थियो। बट आफ्टर सम टाइम त्यो न्यू नर्मल भनिन्छ नि जुन, यो न्यू नर्मललाई नर्मलमा अलिकति एड्याप्ट गर्नलाई, युज टु हुनलाई चाहिँ डेफिनेटली टाइम लाग्यो, होइन। बाहिर घुम्न जान पाइएन, साथीभाइहरूसँग बोल्न पाइएन, बाहिर हावा खान जाउँ भन्दा पनि गाह्रो हुने भयो, होइन। त्यो भएको कारणले गर्दाखेरि घरमै बस्दाखेरि एक किसिमको त्यो बडीले नै रिभोल्ट गरे जस्तो के हुन्छ नि, बडी पेन हुने, कता कता त्यस्तो हुने भइरहेको थियो कि। अनि त्यसपछि मैले चाहिँ विशेष गरी मेडिटेसन, विशेष गरी यो माइन्डफुलनेस, योगा एन्ड मेडिटेसनहरू स्टार्ट गरेँ। अनि त्यहाँबाट चाहिँ अलिकति मलाई त्यो बडीमा त्यो इनबिल्ट भएको, त्यो बिल्डअप भएको त्यो जुन स्ट्रेस छ, त्यसलाई चाहिँ अलिकति रिलिभ गर्नलाई मद्दत पुग्यो जस्तो लाग्छ मलाई, होइन। सो पर्सनली मेन्टल हेल्थमा चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो विधि नेगेटिभली इफेक्ट त भएको छैन, तर it's just like any other, होइन, कुनै दिन ग्लुमी मुड हुन्छ नि, कुनै दिन ह्याप्पी मुड हुन्छ। So it's been like variation of moods, तर त्यो चाहिँ नर्मल स्पेक्ट्रमभित्रै नै छ।
Okay, so talking about moods, होइन, अब तपाईँले भन्नुभयो जस्तै कुनै दिन ह्याप्पी मुड हुन्छ तर कुनै दिन ग्लुमी मुड पनि हुन्छ। What do you feel like is the trigger for your gloomy moods, like usually चाहिँ?
विभिन्न हुन्छ, होइन, विभिन्न कुराहरू हुन्छ। जस्तै अब एउटै मात्रै भन्दा पनि लाइक फर इक्जाम्पल कहिलेकाहीँ अब मेरो वाइफसँग झगडा भयो भने फर इक्जाम्पल, होइन, अब त्यसले पनि ट्रिगर गरेर हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब आफूले सोचेको जस्तो काम, विशेष गरी चाहिँ यो लकडाउनमा मेरो मेजर ट्रिगर भनेको चाहिँ म अल्छी भएर नै हो कि त्यो प्रोडक्टिभिटीको फिलिङ हुन्छ नि, सो त्यो प्रोडक्टिभिटी चाहिँ लो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको फिलिङ्सहरू आउँथ्यो कहिलेकाहीँ।
हजुर।
अब त्यो कुरालाई चाहिँ मैले एक्सेप्ट पनि गरेँ, यो बेलामा यस्तो हुन्छ, it's normal भन्ने कुरालाई मैले एक्सेप्ट गरेर धेरै हदसम्म आफ्नो त्यो स्ट्रेसलाई नर्मलाइज पनि गरेँ, होइन। तर त्यस्तो हुँदो रहेछ कि, त्यो हुनु हुँदैन हुनु हुँदैन भन्दा पनि त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ।
त्यो चाहिँ हो। So like do you ever feel like you're, I don't know, plagued with like negative thoughts, overthink गर्दाखेरि or त्यस्तो कुराहरू हुँदाखेरि do you ever feel like तपाईँलाई एकदमै धेरै नेगेटिभ थट्सहरू आइरहेको हुन्छ?
नेगेटिभ थट्सहरू यो मतलब यो लकडाउन पिरियडमा भन्नु खोजेको कि normally?
Like in general, like you as a person, your psyche as a person.
कुनै कुनै इन्स्ट्यान्टमा हुन्छ, नहुने होइन। Negative thoughts is natural as any other kind of thoughts, होइन। त्यो नेगेटिभ थट्स हो भनेर चाहिँ रियलाइज गर्नु is important के हुन्छ। जस्तै अघि नै मैले भने त्यो प्रोडक्टिभिटी कुरा गर्न मैले गर्न सकिनँ, I'm failure, होइन, अरूले यस्तो गरिरहेको छ, म काम नलाग्ने मान्छे भन्ने खालको कुराहरू त आउँछ, कहिले काहीँ आउँछ, सधैँभरि आउँदैन। कहिलेकाहीँ चाहिँ अब मेबी अब अलिकति सोसियल कनेक्सन अहिलेको बेलामा सोसियल कनेक्सन छैन नि त, साथीभाइहरू के गरिरहेको छ, बोल्न पाइरहेको छैन, भेट्न पाइरहेको छैन। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ लोनलिनेस पनि फिलिङ आउँछ, त्यसले गर्दाखेरि नेगेटिभ थट्सहरू पनि आउँछ, होइन? सो यस्तो नेगेटिभ थट्सहरू त आउँछ, it is like part and parcel of our life. यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ, कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा चाहिँ it's more important जस्तो लाग्छ मलाई।
Yeah, it is. So, talking about your life in general, would you like to talk about like a period in your life where you felt like you hit rock bottom, and like you felt like everything is not okay, but like you were able to figure out a way to make it okay for yourself?
Okay. I do not know if I should call it rock bottom or not, होइन? तर त्यस्तो लो पोइन्ट भएको कुरा डेफिनेटली थियो, जति बेला चाहिँ when I was in college 11 12 हुँदाखेरि कस्तो भएको थियो भन्दाखेरि म चाहिँ generally I was considered a very good student. म क्लासमा फर्स्ट, सेकेन्ड, थर्ड पोजिसनमा आइरहेको थिएँ। 9 10 हुँदाखेरि my position was first, होइन? अनि नेपालमा चाहिँ के छ त भन्दाखेरि फर्स्ट हुने मान्छेहरू डक्टर एन्ड इन्जिनियर भन्ने पहिले सुरु प्रिडिटरमाइन्ड, प्रिडिसाइड हुन्छ नि त, होइन? प्यारेन्ट्सको एक्सपेक्टेसन पनि त्यही हुन्छ, टिचरको एक्सपेक्टेसन पनि त्यही हुन्छ, सबैको एक्सपेक्टेसन त्यही हुन्छ, होइन?
हजुर।
तर I didn't want to study science के त्यतिखेर चाहिँ। किन I didn't like भन्दा नि I didn't want. म राम्रै थिएँ म्याथमेटिक्स साइन्समा, मैले राम्रै नम्बर लिएर आएको थिएँ, होइन? राम्रै नम्बर ल्याएको थिएँ एसएलसीमा। मलाई पढ्न त्यस्तो खासै प्रब्लम त हुन्थेन, तर I was not suitable for that subject भन्ने लाग्थ्यो कि, किनभने I was quite contemplative, I used to like to write, होइन? अलिक क्रिएटिभ जस्तो लाग्थ्यो मलाई। अलिकति बोल्न चाहिँ म त्यति बोल्थिनँ, तर राइटिङमा चाहिँ मेरो एक्सप्रेसन थियो। So I should choose a subject that I like to study, that I like to think about, that I'm passionate about भन्ने चाहिँ मलाई पहिल्यैदेखि रियलाइजेसन भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ 9 10तिर, 9 एक्ज्याक्टली भन्नुपर्दा 9तिर चाहिँ यो साइकोलोजी भन्ने सब्जेक्टको चाहिँ चस्का पसेको थियो कि ओके यस्तो पनि सब्जेक्ट हुने रहेछ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि I explored के रहेछ यो सब्जेक्ट भनेर। अनि मैले साइकोलोजीको टेक्स्ट बुकहरू ल्याएर बाहिरको टेक्स्ट बुक पढ्थेँ कि 9 10मा। अनि मलाई मन पर्न थाल्यो कि यो यस्तो राम्रो रहेछ है, यसमा चाहिँ I can see myself working in this subject, in this field भन्ने लाग्यो। अनि म चाहिँ 11मा चाहिँ म होइन साइकोलोजी पढ्छु भनेर चाहिँ म ह्युम्यानिटिजमा गएँ, किनभने साइकोलोजी त ह्युम्यानिटिजमा मात्रै थियो नेपालमा, होइन? अनि so there were very few colleges, एक दुईवटा हातमा गर्ने मात्रै कलेज, I think दुई तिनवटा मात्रै थियो होला। अनि म साइकोलोजी पढेँ, ह्युम्यानिटिज पढेँ। त्यो चाहिँ एकदमै घरमा के भयो त त्यो कुराले द्वन्द्व भयो, द्वन्द्व क्रिएट गरायो कि, specially between my father and myself, होइन? उहाँको एक्सपेक्टेसन कत्रो थियो नि त, छोरालाई के के गर्ने, डक्टर बनाउने भन्ने थियो। तर मैले चाहिँ पुरै भनौँ न ठ्याक्कै उल्टो बाटो हिँडेँ। त्यो भएको कारणले गर्दाखेरि एउटा घरमा चाहिँ त्यो कन्फ्लिक्ट थियो कि, त्यो त्यस्तो धेरै मतलब मुख भन्ने कन्फ्लिक्ट भन्दा नि त्यो इन्भिजिबल काइन्ड अफ कन्फ्लिक्ट जस्तै, पहिला राम्रोसँग बोलिन्थ्यो नि नबोल्ने, होइन? अलि हुन्छ नि बोल्दै नबोल्ने टाइपको, अभोइडेन्स टाइपको खालको थियो कि। अनि त्यस्तो खालको कन्फ्लिक्ट थियो। अनि घरको इन्भाइरोमेन्ट चाहिँ मलाई चाहिँ जेसुकै गरोस् भन्ने स्थितिमा पुगिसक्नु भएको थियो कि बाबा मम्मीहरू चाहिँ जेसुकै गरोस् भन्ने टाइपको। अनि त्यो भनेको चाहिँ अब त्यति साह्रो राम्रो कुरो पनि त होइन नि त, एकदमै कन्सर्नै नहुनु पनि, धेरै कन्सर्न हुनु पनि राम्रो होइन त, अति नै कन्सर्न हुनु पनि राम्रो होइन।
हजुर।
अनि त्यो स्थिति थियो। अनि त्यसपछि सो I was like एउटा फ्यामिलीको सपोर्ट चाहिँ मैले त्यसरी चाहिँ पाइरहेको थिइनँ कि emotional and psychological support, social support भनौँ न, उहाँले गर्नु त गर्नुभएको थियो, होइन? अरू अरू सपोर्ट त फाइनेन्सियल सपोर्टदेखि लिएर या आफ्नो मेरो स्टडीमा त गर्नुभएको थियो, तर ओके त्यो इन्करेजिङ हुन्छ नि, पछाडि बसेर थपथपाउने, ठिक छ गर्न, it's going to be good भन्ने, त्यस्तो चाहिँ मैले पाइरहेको थिइनँ। सायद त्यो कारण थियो होला ब्याक अफ the head. अर्को कारण चाहिँ पढ्दा पढ्दै चाहिँ मैले सोचे जस्तो मैले एकाडेमिकली पर्फर्म गर्न सकिनँ कि 11मा। एन्ड I was like ओहो मैले के के नै गर्छु भनेर आएँ लिएँ यो सब्जेक्टमा, तर एकाडेमिकली एकदमै एकदमै डिजमल खालको पर्फर्मेन्स भयो। It was like त्यो मार्कसिट हेर्दाखेरि, त्यो रिजल्ट हेर्दाखेरि चाहिँ I feel like I hit the rock bottom जस्तो लाग्थ्यो मलाई त्यतिखेर चाहिँ।
अब त्यसलाई के भन्ने, अब त्यो म चाहिँ अब पहिल्यैदेखि एकदमै राम्रो स्टुडेन्ट भएको कारणले गर्दाखेरि आफ्नै एक्सपेक्टेसन चाहिँ मैले चाहिँ पुरा गर्न सकिनँ जस्तो लाग्छ, होइन? अनि सो म एक हप्ता कलेज गइनँ क्या। म आफैले कोठाभित्र बन्द गरेँ। अनि त्यसपछि, होइन, डिफ्रेन्ट काइन्ड अफ इमोसन्स, अनि आफैलाई बन्द गरेँ भनौँ न। अनि सुतेर बसेको एक हप्तासम्म। कलेजबाट पनि फोन आयो, किन, के भयो भनेर। अनि मैले अँ म बिरामी छु भनेर भने, होइन? मलाई कलेज जानै मन लागेन कि, आफैदेखि लाज लाग्न थाल्यो, होइन? मैले झन् त्यत्रो प्यारेन्ट्ससँग फाइट गरेर I will prove भनेर पढेँ, तर देखेन पर्फर्मेन्समा। अनि एट that time मलाई चाहिँ एकदमै नराम्रो लागेको थियो, होइन? त्यतिखेर चाहिँ मलाई चाहिँ केही गर्नै नमन लाग्ने, अब डिप्रेसन त नभनौँ, but I was going towards depressive state के। म खालि सुतेर मात्रै बस्न मन लाग्थ्यो कि। So my hobby was sleeping, अरू केही पनि नै। अनि त्यस्तो भइरहेको थियो। अनि त्यतिखेर चाहिँ friends were very big support for me. मैले साथीहरूलाई, मेरो विशेष गरी मेरो बेस्ट फ्रेन्डहरूलाई मैले कुराहरू सेयर गर्थेँ, होइन? घन्टौँसम्म फोन गर्थेँ, त्यस्तो आफ्नो मनमा लागेको कुराहरू भन्थेँ। अनि त्यही क्रममा कलेजमा पनि साथी बन्यो मेरो, एउटा राम्रो साथी बन्यो, होइन? उसले पनि उसको फ्रेन्डसिपको कारणले गर्दाखेरि पनि I think that helped me a lot to process that emotion के। त्यो कहिले भएको थिएन मलाई लाइफमा कि। It was new for me, किनभने म त अघि होइन नि, म जहिले पनि फर्स्ट, सेकेन्ड, थर्ड हुन्थेँ। I used to get above 85% all the time. अनि जब 60को लाइनमा आउँदाखेरि चाहिँ मलाई त्यतिखेर एकदम भएको थियो। कतिजनाले सुन्दा 60 भनेको त राम्रै हो जस्तो लाग्छ, तर for me personally, relatively that was not good. फेरि आफ्नै चोइस गरेको सब्जेक्ट पढ्दाखेरि त्यस्तो भएको थियो।
सो लाइक तपाईँको त्यो सिचुएसनमा चाहिँ one of the ways that you were able to cope with it was through social support, तपाईँले आफ्नो जुन फ्रेन्ड्सहरूबाट पाउनु। That's really wonderful. कस्तो राम्रो टाइममा तपाईँले फाउन्डेसनल फ्रेन्डसिपहरू बिल्ड गर्नुभएको रहेछ। So that sounds really wonderful.
So मलाई चाहिँ त्यही के लाग्छ भने फ्रेन्डसिपको मामलामा क्वालिटेटिभ फ्रेन्ड हुनुपर्छ, क्वालिटेटिभ फ्रेन्डसिप हुनुपर्छ क्वान्टिटेटिभ भन्दा नि। अब त्यतिखेर मसँग धेरै साथी भए पनि मैले भन्न नसक्ने भए मतलब हुन्थेन नि त त्यो साथीहरूको। तर मसँग दुई तिनजना यस्तो साथीहरू थिए कि उनीहरू मेरो लागि 2-3 घन्टा पनि कुरा सुनिदिन्थे। They had time for me, होइन? So that was a big help for me के। That they in a way was like उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ थेरापी भयो मलाई भनौँ न।
हजुर, सो
उनीहरूले कुरा सुनिदियो मात्रै, केही गरे होइन, कुरा मात्रै सुनिदिया हो, मेरो फिलिङ्सलाई एक्नोलेज मात्रै गर्दा हो। उनीहरूले यो गर, त्यो गर, यहाँ गर, त्यो आचा केही पनि भनेन, just they listen to me के। एन्ड त्यो लिसनिङको पावर चाहिँ यहीँ देखिन्छ कि, डेमोन्स्ट्रेट।
हजुर, so do you feel like हाम्रो सोसाइटीमा काउन्सिलिङ र थेरापीको कन्सेप्ट अलि अझै नर्मलाइज भएको भए तपाईँ जस्तै लाइक अझै पनि धेरै टिनेजर्स हुनु छ होला नि त अहिले पनि। Like, I'm sure there are lot of people who are feeling the same way that you did all those years ago. How do you feel like the whole method of normalizing counseling will help them यस्तो सिचुएसनमा चाहिँ?
अब डेफिनेटली अब हामीले काउन्सिलिङलाई नेपालको कन्टेक्स्टमा हेर्नुपर्छ, होइन? बाहिरको जस्तो काउन्सिलिङ गर्ने चलन अथवा भनौँ न त्यो एक्सेप्टेन्स काउन्सिलिङ गर्नुपर्छ भन्ने छैन, होइन? त्यो हाम्रो ग्राउन्ड रियालिटी हो। तर पनि हामीलाई, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीलाई के अप्ठ्यारो भयो भने चाहिँ not necessary counselling गर्नुपर्छ, काउन्सिलिङमै जानुपर्छ भन्ने छैन। सुरु सुरुको स्टेजेसहरूमा we can talk to our friends, near ones. हामी फ्यामिली मेम्बरमा कोही नजिक हुनुहुन्छ भने उहाँहरूसँग मजाले कुरा गर्न सक्छौँ। मेन कुरा is expression हो कि। अनि अर्को जो मान्छे हो जसलाई हामीले कुरा भन्छ, उसले चाहिँ सुनिदिनु पर्यो, होइन? विदाउट एनी जजमेन्ट, हाम्रो एउटा कुनै बायसनेस हुनु भएन। सो I think त्यति मात्रै भइदियो भने पनि प्रब्लम त्यहीँ त्यहीँ सल्भ हुन्छ जस्तो लाग्छ कि मलाई। धेरै प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ। अब कहाँबाट प्रब्लम हुन्छ त भन्दाखेरि पहिला सुरु हामी एक्सप्रेस गर्दैनौँ, अनि अथवा भनौँ न सुन्ने मान्छेले सुनिदिँदैनन्। अनि त्यो भएको खण्डमा चाहिँ counselling as a professional counselling चाहिँ त्यहाँ चाहिँ चाहिने हो, त्यहाँ चाहिँ हुनुपर्ने हो, होइन? सो त्यो चाहिँ अहिले बिस्तारै बिस्तारै नेपालमा अब प्रोफेसनल्सहरू पनि बढिरहेका छन्, होइन? काउन्सिलिङ is important भन्ने पनि रियलाइजेसन भइरहेको छ, विशेष गरी युथ्सहरूमा। सो I think केही वर्षमा चाहिँ काउन्सिलिङ पहिला जस्तो जुन ट्याबु थियो, काउन्सिलिङमा जाँदाखेरि चाहिँ अब एउटा जुन हाम्रो त्यो एउटा स्टिगमा थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै हट्दै जान्छ भन्ने कुरामा चाहिँ I'm very positive about it. मैले चाहिँ त्यसरी बुझ्छु।
So talking about the stigma that counseling holds, होइन, तपाईँलाई के लाग्छ, अहिले चाहिँ हामी लाइक एट प्रेजेन्ट डे हाम्रो सोसाइटी कहाँ छ त? Like, where do you think we fall in? Yeah.
Okay, अब यो काउन्सिलिङसँगको स्टिगमा चाहिँ इन्डाइरेक्ट स्टिगमा हो भन्छु कि म चाहिँ। डाइरेक्ट स्टिगमा चाहिँ केसँग छ त भन्दाखेरि हाम्रो मेन्टल हेल्थसँग छ, होइन? मेन्टल डिसअर्डर भनौँ न, मेन्टल हेल्थ भन्दा नि मेन्टल डिसअर्डर। मेन्टल हेल्थको बुझाइ पनि छैन एउटा कुरा। मेन्टल हेल्थ भन्ने बित्तिकै मेन्टल डिसअर्डर मात्रै धेरैजनाले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन? त्यो मेन्टल डिसअर्डरप्रति जुन स्टिगमा छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ काउन्सिलिङलाई चाहिँ एफेक्ट गरिरहेको छ कि। अनि अब स्टिगमाको कुरा गर्ने हो भने हाम्रो देशमा मात्रै होइन, डेभलप कन्ट्रिजहरूमा पनि छ है। अब उतातिर चाहिँ सटल खालको डिस्क्रिमिनेसन अथवा सटल खालको प्रेजुडिस हुन्छ। हाम्रोमा चाहिँ देखादेखाइ गरिने चलन पनि छ, होइन? सिधै अब डेरोगेटरी टर्म, बौला, पागल, क्रेजी, साइको भन्ने त्यो चलनहरू छ। अनि त्यही अनुसार डिफ्रेन्सियल ट्रिटमेन्ट गर्ने पनि गर्छन् मान्छेहरूले। अब अलिकता सिटी एरियामा चाहिँ अलिकता घटिरहेको छ त्यो, होइन, because of the education, होइन? मेन्टल हेल्थमा चाहिँ धेरैजनाको अहिले चासो बढिरहेको छ, किनभने सबैजनाले यो भुइँचालोपछि चाहिँ धेरैजनाले चाहिँ मास रूप मासले चाहिँ त्यो एउटा नेगेटिभ इमोसन, एउटा किसिमको ट्रमा, स्ट्रेस सबैजनाले एक्सपिरियन्स गर्नुभएको थियो कि ए, यस्तो पनि हुने रहेछ है, नर्मल भन्ने मान्छेलाई पनि कहिलेकाहीँ चाहिँ एबनर्मल खालको सिचुएसनमा यस्तो खालको हुने रहेछ है भन्ने चाहिँ उहाँहरूलाई रियलाइज भयो कि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको चासो मेन्टल हेल्थतिर गएको छ। भुइँचालोले चाहिँ इन अ वे साइकोलोजीलाई अथवा मेन्टल हेल्थलाई चाहिँ हेल्प गरेको छ, होइन, त्यो तरिकाबाट। तर पनि अब स्टिल नेपालमा अब जस्तै कसैलाई केही हुन्छ भने, मेन्टल हेल्थ प्रब्लम हुन्छ भने सिधै मेन्टल हेल्थ प्रोफेसनल कहाँ लगिँदैन। अब त्यस्तै हुन्छ नि, अब देउता लाग्यो, के के लाग्यो भन्दै गर्ने चलन। So I respect that culture. फेरि मैले त्यो नराम्रो कुरा भन्नु खोजेँ होइन, तर पनि त्यो कल्चरमा पनि हामीले मेन्टल हेल्थ भनेको कुरा चाहिँ नर्मल हो भन्ने चाहिँ हामीले कतै कुनै तरिकाबाट त्यो कल्चरमा चाहिँ घुसाइदियौँ भने र पछि चाहिँ कुनै कुनै एकदम सिभियर केसलाई चाहिँ मेन्टल हेल्थ प्रोफेसनलतिर पुऱ्याइदियौँ भने that would be good है। किनभने हाम्रो कल्चर जे भए पनि एउटा फेथ बिलिफ भन्ने कुराले चाहिँ मेन्टल हेल्थमा धेरै असर गरिरहेको हुन्छ कि। सो हामीले चाहिँ टोटली त्यो कुराले डिस्काउन्ट गर्न मिल्दैन कि our culture is bad because of this भन्न मिल्दैन, किनभने त्यो आफ्नो एक्सप्लेनेसन हो, कल्चरल एक्सप्लेनेसन हो, त्यसलाई हामीले मान्नुपर्छ। सो म चाहिँ त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु, होइन, किनभने धेरैजनाले सन्चो पनि भएको छ क्या त्यस्तो गरेर। तर त्यसमा चाहिँ एउटा मेन्टल हेल्थ प्रोफेसनललाई पनि लिङ्क गरेर इन्टिग्रेट गर्न सक्यौँ भने त्यो स्टिगमा घट्छ होला। अथवा भनौँ न कुनै कुनै कल्चरल एक्सप्लेनेसन जस्तै बक्सी अथवा भनौँ न मान्छेलाई चाहिँ बाँधेर राख्ने टाइपको, होइन, सिभियर खालको मेन्टल हेल्थ प्रब्लम लागेको छ भने हो, त्यो कल्चरल एक्सप्लेनेसनको पनि कुनै कुनै कुराहरू जसले चाहिँ फिजिकली हार्म पुर्याइरहेको हुन्छ मान्छेलाई, मेन्टली हार्म पुर्याइरहेको हुन्छ अरूलाई पनि, त्यस्तो कुरालाई चाहिँ हामीले अलिकति कम गरेर अथवा त्यसलाई इराडिकेट गरेर त्यो कल्चरल एक्सप्लेनेसनमा हामीले ट्रिटमेन्ट मोडलहरू पनि घुसाउन सक्यौँ भने it would be better जस्तो लाग्छ मलाई।
That would help a lot, किनभने हाम्रै मेथड्समा लाइक त्यो एथिकल गाइडलाइन्सहरू पनि आयो भने त of course it's gonna benefit our society by and large.
Definitely, त्यो भएको पनि छ। त्यो कति जिल्लाहरूमा जस्तै धामी झाँक्रीहरूलाई यसको बारेमा सिकाइएको छ, होइन, अवेरनेस दिएको छ। अनि त्यसपछि रिफर गर्नु, यस्तो यस्तो केस आयो भने चाहिँ रिफर गर्नु, सिभियर केस आयो भने चाहिँ यहाँ रिफर गर्नु भनेर त्यसले पोजिटिभ आउटकम पनि ल्याएको छ कि। हामीले त्यो ब्लाइन्डली वेस्टर्न मोडललाई फलो गर्नुपर्छ भन्ने छैन, त्यो हाम्रो देशमा काम लाग्दैन।
हजुर, that's really important to realize. अनि so talking about like mental health, होइन, तपाईँलाई चाहिँ के लाग्छ कि what are like some of the most healthy mental health habits that you follow personally चाहिँ?
I think I'm a very optimistic person जस्तो लाग्छ कि मलाई चाहिँ। म चाहिँ कस्तो भन्दाखेरि I always take any new time or opportunity to regenerate myself के। ल आज मलाई दुःख लाग्यो, आज मलाई काम गर्न मन लाग्छ छैन, म भोलि पनि चुप्प लाएर बस्ने मान्छे चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि भोलि is a new day, so I should start भन्ने खालको चाहिँ पर्सपेक्टिभ छ, होइन? सो त्यो अप्टिमिस्टिक हुने हुन्छ नि, डिस्पाइट के भयो पास्टमा, के भयो भनेर त्यसमा रुमिनेट गर्ने भन्दा पनि त्यो अपर्च्युनिटीलाई चाहिँ, नयाँ टाइम, नयाँ अपर्च्युनिटीलाई चाहिँ एउटा अप्टिमिस्टिक नजरले हेर्ने, त्यो कुरा चाहिँ मेरो आफ्नो एकदम मनपर्छ कि। I think that has made me very resilient person जस्तो पनि लाग्छ। सो म चाहिँ रिजेनेरेट गर्न सक्छु आफैलाई, होइन? अर्को भनेको चाहिँ अब जस्तै मैले चाहिँ आफ्नो डेली रुटिनमा, डेली हेबिट्समा, डेली रिचुअल्समा चाहिँ यो माइन्डफुलनेस मेडिटेसन अनि योगा, होइन, प्राणायाम्सहरू चाहिँ मैले बिहान डेढ घन्टा जति चाहिँ इन्टिग्रेट गरेको छु आफ्नो रुटिनमा। सो म हप्ताको एटलिस्ट 5 दिन चाहिँ म फलो गर्छु। अनि त्यसले गर्दाखेरि पनि धेरै हेल्प गरेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ एउटा दिमागलाई एउटा एकदम काम, स्टेबल बनाउने, होइन, अनि फोकस ल्याइदिने, अटेन्सन बढाउने चाहिँ, अनि मोटिभेट पार्ने, इन्ट्रिन्सिकली मोटिभेट पार्ने काम चाहिँ गरिरहेको हुन्छ। सो त्यो पनि एउटा चाहिँ मेरो आफ्नो पोजिटिभ लाग्छ, होइन? सो अरू कुरा गर्दाखेरि डेफिनेटली रिलेसनसिपमा केही न केही रूपमा चाहिँ इन्गेजमेन्ट भइराख्नुपर्छ, होइन? जस्तै म मेरो वाइफसँग धेरै क्लोज छु, I share lot of things with her, होइन? त्यो भएको कारणले गर्दाखेरि एक किसिमको उसँग कुरा गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुँदाखेरि थेरापी हुन्छ, होइन? त्यस्तै खालको रिलेसनसिप पनि हरेकसँग हुनुपर्छ जस्तो लाग्छ। Not necessarily वाइफै हुनुपर्छ भन्छ, होइन? Best friend can be best friend, can be some close family members, होइन? सो एनीबडी अथवा इभन प्रोफेसनल काउन्सिलरहरू, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. Okay, so with that, say we're coming towards the end of this conversation, होइन? अनि लास्टमा चाहिँ म तपाईँलाई यति मात्रै सोध्न चाहन्छु कि you as a professional mental health person अनि as well as a teacher who deals with a lot of young people, तपाईँलाई चाहिँ do you want to give some tips to people our age to handle mental health in a difficult time like this?
अब नेगेटिभ फिलिङ्सहरू आउनु, होइन, स्याडनेस हुनु, एङ्गर हुनु, फिलिङ अफ लो प्रोडक्टिभिटी हुनु, it's quite natural. यो धेरैजनालाई भइरहेको कुरा नै हो, होइन? सो यस्तो बेलामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि first thing is you need to have acceptance, होइन? एक्सेप्टेन्स भएपछि चाहिँ आफ्नो फिलिङ्सहरूलाई नर्मलाइज गर्न हेल्प हुन्छ र एक्सेप्टेन्सले अर्को के गर्छ त, सेल्फ कम्प्यासन पनि लिएर आउँछ कि। सेल्फ कम्प्यासन भनेको आफैले आफैलाई आफ्नो फिलिङ्सलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नु हो, अनि त्यसपछि त्यो फिलिङ्सलाई चाहिँ एउटा काइन्ड एटिच्युड राखेर चाहिँ रेस्पोन्ड गर्नु पनि हो, होइन? It happens sometimes, so this won't last for a long time भन्ने खालको एटिच्युड चाहिँ लिएर आउँछ, and that is very very important in our life. र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि, इम्पोर्टेन्ट के हुन्छ त भन्दाखेरि आफ्नो पोजिटिभ्सहरूलाई चाहिँ फोकस गर्नुपर्छ कि। धेरै जस्तो अवस्थामा हामी नेगेटिभ्सतिर धेरै फोकस हुन्छौँ अथवा धेरै त्यो कुरालाई हाइलाइट गरिरहेको हुन्छौँ। त्यो अन्डरलाइङ आफ्नो पोजिटिभ्सहरूलाई चाहिँ अथवा आफ्नो भनौँ स्ट्रेन्थहरूलाई चाहिँ फोकस गरेर त्यसलाई इन्हान्स गऱ्यौँ भने चाहिँ हाम्रो रेजिलियन्स डेफिनेटली नै बढ्छ। सो म चाहिँ यही भन्न चाहन्छु यङ्स्टर्सहरूलाई।
Thank you, Sujan. That seems like a wonderful advice. And you, like, personally, मलाई पनि लाग्छ कि I should be implementing those things, and I hope like a lot of other people can relate to that as well. So thank you for giving us your time, regardless of your busy schedule. अनि, is there anything else that you want to add?
Thank you, Simone, for this opportunity. So मैले अब धेरै कुरा यहाँ भने, होइन, आफ्नो पर्सनल स्टोरी पनि सुनाएँ। So I'm feeling quite good about it.
I'm glad that you are. Thank you so much for sharing everything with us.